नयाँ सरकार रातारात बन्यो। नेपाली कांग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार निर्माण भएको 6 महिना पुग्नै लागेको छ, तर फेरि गठबन्धन सरकार ढल्ने चर्चाले व्यापक रूप लिइरहेको छ।
नेपाल अझै पनि विश्वकै अत्यधिक भ्रष्टाचार हुने मुलुकको सूचीबाट माथि उठ्न नसकेको 117औं सूचीमा परेको नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क मात्रै पायो।
आजका मुख्य टपिकहरू: राजनीतिक अस्थिरता र यसको प्रभाव, भ्रष्टाचार र सुशासन, विकास र समृद्धि, सामाजिक एकता अनि सहिष्णुता, नागरिकको भूमिका। हरेक दिन बिहान 5 बजे नयाँ समाचार सुन्न चाहनुहुन्छ भने सीबीआर ब्रेकिङ न्युजलाई सब्सक्राइब गर्नुहोला र देखिएको बेल आइकनमा क्लिक गर्नुहोला। विश्वकै मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल सांस्कृतिक कलाचारले उच्च छ। एकै फुलले उइनेको माला भन्दा धेरै फुलले उइनेको माला आकर्षित हुन्छ भने झैँ नेपाल परम्परागत रूपमा सांस्कृतिक विविधताले भरिपूर्ण देश हो। आज मिति 2081 साल पौष 15, डिसेम्बर 30 2024। आजको दिन पौष 15 माघे सङ्क्रान्तिको नामले पनि चिनिन्छ। लगायत तमु लोसार, सोमबारे औँसी, कवि शिरोमणि लेखनाथ जयन्ती। आजको यस विशेष अवसरमा यहाँहरू सबैसँग नेपालको वर्तमान अवस्थाको बारे केही चर्चा गर्न गइरहेको छु। हाम्रो देशले लामो समयदेखि राजनीतिक अस्थिरता, भ्रष्टाचार र विकासका अभाव जस्ता चुनौतीहरू सामना गर्दै आएको छ। यस सन्दर्भमा हामी सबैले गम्भीर आत्मसमीक्षा गर्दै राष्ट्रको समृद्धि र स्थायित्वको लागि एकजुट हुन आवश्यक छ। राजनीतिक अस्थिरता र यसको प्रभाव। नेपालको राजनीतिक इतिहासमा अस्थिरता सबैभन्दा प्रमुख चुनौतीको रूपमा रहँदै आएको छ र दीर्घकालीन नीति निर्माणका अभावका कारणले विकासका कार्यहरू अवरुद्ध भएका छन्। यसले जनताको विश्वासमा कमी ल्याएको छ र देशको समग्र विकासमा बाधा पुर्याएको छ। भ्रष्टाचार र सुशासन। भ्रष्टाचार हाम्रो समाजको गम्भीर समस्या हो। यसले विकासका स्रोतहरूको दुरुपयोग मात्र होइन, जनताको अधिकार र अवसरहरूमा पनि हनन गर्छ। भ्रष्टाचारको अन्त्य गर्न हामी सबैले इमान्दारीपूर्वक आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। पारदर्शिता, जवाबदेहिता र सुशासनलाई प्रोत्साहन गर्नुपर्छ। देशको समृद्धिका लागि राजनीतिक स्थायित्व, सुशासन र दीर्घकालीन योजनाहरू आवश्यक छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारीका अवसरहरू सिर्जना गर्न हामी सबैले योगदान दिनुपर्छ। विशेष गरी युवा पुस्तालाई उद्यमशीलता, सिपमूलक शिक्षा प्रोत्साहित गर्नुपर्छ, जसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सामाजिक एकता र सहिष्णुता। नेपाल विविध भाषा, संस्कृति र धर्मको सङ्गम हो। यस विविधतालाई सम्मान गर्दै सामाजिक एकता र सहिष्णुतालाई प्रोत्साहन गर्नुपर्छ। जातीय, धार्मिक र क्षेत्रीय विभाजनलाई चिर्दै राष्ट्रिय एकताको भावना बलियो बनाउन हामी सबैले प्रयास गर्नुपर्छ। देशको भविष्य निर्माणमा प्रत्येक नागरिकको भूमिका महत्त्वपूर्ण रहेको छ। मतदानको अधिकारको सही प्रयोग, सामाजिक उत्तरदायित्वको पालन र सकारात्मक परिवर्तनका लागि सक्रिय सहभागिता आवश्यक छ। हामी सबैले आफ्नो ठाउँमा इमान्दारीपूर्वक योगदान दिनुपर्छ, जसले समृद्ध र स्थिर नेपाल निर्माणमा सहयोग गर्दछ। हामी सबैले मिलेर राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि एकजुट हुन आवश्यक छ। हाम्रो सानो प्रयासले पनि देशको भविष्य उज्जवल बनाउन सक्दछ। आउनुहोस्, हातेमालो गरी समृद्ध नेपाल निर्माणमा अगाडि बढौँ।